वर्षाका कारण पोखराका 3 ठाउँमा पहिरोले घर पुरिँदा 11 जनाको मृत्यु भएको छ। पोखरामा एकै घर परिवारका छोरी ज्वाइँ सहित 7 जनाको पहिरोले पुरिएर मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। पोखरा 11 पुरनचौरमा एकै घरका 7 जनाको मृत्यु भएको हो भने पोखरा 32 चैतपुरमा 3 जनाको पहिरोले पुरिएर मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। पोखरा 19 पुरनचौरका तल्लोकोटका कुलबहादुर परियार र उनका छोरी ज्वाइँ चितवन निवासी 25 वर्षका अस्मित परियारको पहिरोमा परी मृत्यु भएको हो। घरभन्दा केही माथिबाट आएको पहिरोमा परी 46 वर्षका तुलबहादुर सहित उहाँकी श्रीमती मनकुमारी, आमा 85 वर्षकी लक्ष्मी, 15 वर्षकी छोरी प्रसना, चितवन घर भई माइत आएकी छोरी प्रभा र ज्वाइँ अस्मित परियारको मृत्यु भएको हो। त्यसैगरी 56 वर्षकी राधिका परियारको समेत पहिरोमा परी मृत्यु भएको बताइएको छ। घटनामा परी छोरा पवन परियार र स्थानीय कुमार परियार घाइते भएका छन्। यसैगरी पोखरा 32मा आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा र 9 वर्षीय प्रतीक सुवेदी, 11 वर्षीय अनुष्का ओझाको मृत्यु भएको छ। यस्तै मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको मृत्यु भएको छ। ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ।